म्याडम रेडी भइसक्नुभयो, म पनि रेडी भइसकेँ। आज हाम्रो घुम्न जाने यात्रा भनेको चाहिँ साथीभाइहरू चौदण्डीगढी नगरपालिकाको चाहिँ चौदण्डीगढी त्यहाँ जाँदैछु। मेरो सेकेन्ड टाइम हो, उसलाई चाहिँ घुमाइदिन लागेको फर्स्ट टाइम। हेरौँ बाटो कस्तो छ, पानी परिरहेको छ। हामी चाहिँ ठ्याक्कै अहिले कहाँ आइपुग्यो थाहा छ? यो भनेको हामी चाहिँ भुल्के माथि लामे चौडे सिरान माडीबास जाने बाटो। यहाँदेखि चाहिँ म मोबाइल अगाडि राख्छु, भ्लग गरौँ भनेर आज रहर लाग्यो साथीभाइहरू। मेरो बुढी कति राम्री भएर हिँड्यो किन आमामा। माडीबास ठ्याक्कै आइपुग्यौँ। माडीबास गङ्गटे भोर्लेनीदेखि चाहिँ हामी गइरहँ। मैले बाटो बिर्सेँ जस्तो लाग्दैछ। बिच बाटोबाटै फर्केर आउनुपर्छ। एकछिनको पिच हो यो, धेरै बेरको होइन, मक्ख नपराउने। मासतिरको मौसम कस्तो छ, डाँडा त देखिरहेको छ यहाँदेखि मजाले नै। के हो? यहाँ खोला पो छ त, खोलामा त बाढी पो आएको होला त। ओहो, गिरी भइहाल्यो नि। ओ के गर्ने? बिस्तारै कताबाट सजिलो छ? यताबाट जाऊ न। यत्रो खोलामा के डराएको हौ? जाऊ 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 मायालु, फ्यारेर पार्दिनँ हौ। अलिक माथि तान सुरुवाल भिज्छ। यसो ढुङ्गाहरू छाउ हेर्दै हिँड है, कता कता ठुल्ठुलो छ। बसाबाट जानुपर्ने रहेछ, गिदी भयो नि यो। अन्त एउटै खोलो, लामो खोलो त एउटै हो। अब उतादेखि खोला छैन। त्यो त कटाइहाल्छ नि हौ। अङ्कल नमस्कार, यसो घुमघाम। हरि अङ्कल। गर्छ हो यतिको त।
विङ्स।
कस्तो लाग्यो त यो ठाउँ? ठिक छ नि होइन? यो चाहिँ असली पहाडको फेरि हो। कताबाट जाने हो? म चौदण्डी जाने बाटो कता पो हो? चौदण्डी मोमो बस्ने झोल हो नि त त्यो। त्यस्तो मलाई चाहिँ हप्प भयो जस्तो भयो। बसा भन्ने ठाउँबाट आउँदा चाहिँ नि सिधै सिधै बाटो भेट्छ कि। हजुर, यहाँ पार्क पनि छ, हेर न। स्विमिङ गर्ने हो, स्विमिङ गर्ने बब्बाल छ है। के खेल्नु अरे? आल। हजुरआमा, चौदण्डी जाने बाटो यही हो? चौदण्डी जाने बाटो माथि यही हो। धन्यवाद हजुरआमालाई। अँ, आल नै हुन्छ। यो त मेन बाटो हो नि त चौदण्डी गढीको त, रानीटार जाने। सुत्नु नि, चट्ट हुन्छ। बोतल पनि लिएर आएको तिमीले? के रक्सीको बोतल? सुँगुर त कसले छोडेर गएछ। हामी भ्यू पोइन्ट जस्तै रहेछ यहाँ चाहिँ, दामी ठाउँ छ हाम्रो यहाँ। यो भोर्लेनीतिर देखियो होला। साथीभाइहरू, यहाँ बेल्टार कता हो त ठ्याक्कै भन्दाखेरि चाहिँ?
ठम्याउनै नसकिने यार यहाँबाट त। नजारा चाहिँ राम्रो देखिएको छ आज। पर तिलजुगा खोला देखिन्छ कता कता हो। हाम्रो ठिक्क भोर्लेनीदेखि माथि, कटरबोटेदेखि माथि भ्यू पोइन्ट दामी हेर्न सक्नुहुन्छ नि नजरा। के गर्न आँटेको?
यो उड्छ क्या। भएन, म केटाकेटी नै हो नि त।
केटाकेटी जस्तो होइन होला।
हो, यहाँबाट लड्यो भने कहाँ पुग्छु म?
तिमी बेलटार
जाम क्या हो,
बेलटार जाने
उडेन।
के ठाउँ राम्रो लाग्यो? होइन होला,
हो,
ठिक छ ठाउँ।
ठिक छ।
बेलटार यतातिर होला हौ, यो साइडतिर हो बेलटार, किनभने यो भोर्लेनी बस होइन होइन, यो भोर्लेनी एरिया कटरबोट एरियादेखि सिधै बसा छ होइन।
मलाई त सिधै लाख।
यो त बसा तलतिर सुपाडेतिर भयो यो बेलटार यतै हो। यहाँ आऊ त, तिमीहरूलाई देखाइन्छ हो त्यो टावर।
रुखको साइडबाट हुन्छ।
बेलटार त्यता हो, त्यतै हो बेलटार। देखिँदैन यहाँदेखि, अलिक उता माथिदेखि चाहिँ देखिन्छ। त्यो टावर त उसको हो नि, त्यो माडीबासको टावर। यो भोर्लेनी भइहाल्यो, यो कटरबोट जाउँ होइन। अब हामी लागेको साथीहरू फोटोसोटो हान्यौँ है कान्छी र म। जाऊ न।
को कान्छी?
तिमी
म कान्छी होइन,
को हो त?
दीक्षा हो, दीक्षा
दीक्षा कोइराला।
आचार्य।
कसले भन?
मैले भनेको नागरिकता पनि छ मसँग, दीक्षा आचार्य भएको।
तिमी आएको ल गाडी? ल
त्यो नालीभित्र पसिरहेको कान्छा कान्छी कहाँ कहाँ भन्दाखेरि चाहिँ नालीमा।
नालीमा होइन होला। कुदाउने अलिकति बेलटार पुग्नु पऱ्यो नि फेरि।
अब
ल साथीभाइहरू, अब हामी लागेको। ल यो चाहिँ एक्ज्याक्टली कटरबोटदेखि माथि कुन ठाउँमा थाहा भएन।
यहाँ लेखेको छ र त।
भ्यू पोइन्ट चाहिँ राम्रो रहेछ। जाउँ, छैन लेखेको यहाँ। ओहो के गरेको म यहाँ कता लेखेको छ? हामी चाहिँ कुन ठाउँमा थाहा छैन। चौदनी गढी आइपुग्न आँट्यौँ कि, तर यो नजारा चाहिँ सही लाग्यो क्या यहाँ साथीभाइहरू। अनि म यहाँ छु तपाईँहरूको विकास कोइराला, ए तपाईँहरूको होइन, अब विकास कोइराला र यिनको मात्र हो। तर कस्तो चिल है, पानी पर्ला जस्तो छ। जाउँ है,
जाउँ चलाइहाल्छु।
जाउँ। आइपुग्न आँट्यो हामी ठ्याक्क। बरपिपल कता माथि होला यहाँ। पानी पर्न आँटेछ, हामी यहाँ ठ्याक्क आइपुग्यौँ। पानी पर्छ जस्तो छ नि। तलतिर त घाम लागिरहेको छ, तलतिर घाम लाग्दा चाहिँ मजाले देखिने रहेछ कि बरु टक्क यसरी है। कहाँ आइपुग्यो?
चौदण्डी गढी
ओइ ला छ्या,
होइन,
तिराउँछु नि यो भाँच्यो भने त फेरि।
के तिराउँछु? तिराएको तिरायो, 5 रुपियाँ दिन्न।
कति नदिने अरे?
5 रुपियाँ
यो माथि राख, यो माथि राख न। हो त्यो माथि हौ, यति लगी नै छ यार।
डिलिट गरिहालौँ न अहिले छिटो, अहिले छिटो।
कस्तो डिले त। हामी चौधनी गढी आइपुग्यौँ ठ्याक्कै।
अब
यहाँ आउन, कस्तो दामी भ्यू देखिन्छ। आउ न, आउ न, रिसाउ न। यो हो नि त यार। अनि सक्छ त कसैले यहाँ? आमामामामा। कस्तो आएको छ मजा? इलाम जस्तै लाग्यो? हँ, यता हेरेर
अँ लागेन इलाम जस्तो त।
कहाँ जस्तो लाग्यो त?
चौदण्डी गढी
चौधनी गढी जस्तै लाग्यो। हो सही हो, चौधनी गढीमा आएर इलाम जस्तो लाग्यो भने त कुटै खाइहालिन्छ, कुटै खाइहालिन्छ। अनि
कसले कुट्छ?
मैले
तल जाउँ
कहाँ त एकचोटि बेलटार पुग्यो नि फेरि।
जान्छु।
जाउँ दरबारतिर घुमौँ एकछिन, पानी पऱ्यो भने के दिउँ त। तलबाट देखिने चौदण्डीको बरपिपल चाहिँ हो साथीभाइहरू। यताबाट जान्छ हाम्रो रानीटार प्लस भोजपुर। त्यो अहिले पुल पनि बन्दैछ होला कोसीमा। देखाउँदिनँ एमालेको झन्डा, यहाँ रहेछ एमालेको झन्डा। 707 7 एमाले डेस्टा। के हो? औ कस्तो बवाल देखिएको यहाँबाट चाहिँ बरपिपल। कस्तो आनन्द भएको छ यार है। तिमीलाई आनन्द भएको छैन?
भयो, नदेखाउनु न,
के बोकेको थियो? हेरौँ न, हेरौँ हेरौँ न। ओ चपचप बोकेर उतैबाट लिएर आउनु पर्ने रहेछ कि खानेकुराहरू, वास्तै गरिएन होइन।
त्यस्तै लिएर खाने हान्छ नि।
अनि यहाँ आएपछि खाउँ खाउँ लाग्यो।
सब झोला बुढीलाई बोकामा भन्छ, आफू चाहिँ फोन बोकेर हिँड्नु।
डाइलग कस्तो डाइलग हो, कसलाई बोकाएको अरे झोला?
बुढीलाई।
तरुनी देखिरहेको छ। नाङ्गो आँखाले मात्रै राम्रो देखिँदो रहेछ यार ठाउँहरू त यहाँदेखि। ठिक छ। यही हो हाम्रो बर पिपल, बर पिपलसँगै होला हौ यहाँ त। बर मात्र हो कि क्या हो, बर मात्र रहेछ यार। कहाँ छ पिपल? छ पिपल? छैन, टाँसिएको होला हौ सँगै।
पहाड हिँड्ने बानी, पहाड खाएको मान्छे हो।
पहाड हिँड्ने बानी छ तिम्रो?
पहाड खाएको मान्छे हो मैले।
पहाड खाएको हो तिमीले? कुन पहाड खाएको? इलाम मङ्गलबारे? ल ठिक छ। मम्मीले यस्तो ढोका खोलेको ठाउँ भनेको उदयपुर गढी हो यो। हामी अहिले चौदण्डी गढीमा आएको। ए कहाँ कुदेको गाडी?
भिडियो बनाउनु दे।
कस्तो जाडो भयो है? मलाई त कस्तो जाडो भयो।
मैले ऐसेल देखेँ उता।
कहाँ? हामी ठ्याक्कै आइपुग्यौँ, बल्ल बल्ल आइपुग्यो। आयो आयो होइन होला हाम्रो यो यहाँबाट रहेछ। पहिला त गेट थिएन, गेट सेट लगाएको रहेछ दामी। तपाईँहरूले चौदण्डी गाडी ढोग्ने यस्तो धार्मिक छिन् है मेरो बुढी चाहिँ पुरै।
त ढोग्नु त पर्छ त।
यत्तिको चाहिँ हुनु पऱ्यो है बुढी भनेपछि, बुढी भनेको चाहिँ यत्तिको।
देखाउन लाज लाग्छ क्या, नदेखाउनु न।
साथीभाइ तिमीहरूलाई चौदण्डी गढी आइरहेको होला, कतिपय कतिपय नआएकोहरूले चाहिँ हेर्न सक्छ।
तपाईँहरू
यो चाहिँ भनेको उहिलेका राजा महाराजाहरूले चाहिँ 2200 के अरे 2224 राज्य हुँदाखेरि चाहिँ त्यतिखेरै लगाएको पर्खाल हो यो, त्यतिखेरै यो गलियो त यार साथीभाइहरू।
विकास दाइ उठ्नु न, विकास दाइ उठ्नु न।
दाइ दाइ राखी लगाइदेऊ लु छिटो।
ल जाउँ घर, पहिला राखी लगाइदिन्छु म।
दाइ दाइ साथीभाइ
तपाईँ आफै तिलके बुढीलाई घुमाउनु ल्याउनु भएको अरे, सुतेर हेर्नु आङ तान्नु भएको। छे छे छ्या छ्या।
सानो मजा आउँछ त सुत्नलाई नि। आमै के गरेको? पूजा गरेको? किन लजाएको बुनु? ल यता छु म। खाऊ ल बुनु मिठाई, ल आऊ खाऊ,
क्यामेरा नदेर न बिचरा डराए।
आऊ मिठाई खाऊ आऊ
मिठाई खान आऊ, यहाँ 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 यहाँ, फेरि त्यसरी लाल सामान हुँदैन नि, आऊ यहाँ आऊ यहाँ आऊ। यता जान्छु म।
बुनु, ल चक्लेट आऊ न बाउ, लौ भाइ खाऊ, लाउ न, ल लौ भाइ खाऊ, पहिले खाऊ त, लौ मिठो छ खाऊ न, ल ल बुनु लिएर।
लजाउनु हुँदैन, लजाउनु हुँदैन।
के हो नाम भन त? आइस न, कति राम्रो तिमी हो, कति क्युट।
ल ल ल ल ल लु
भाइ ल आऊ।
मिठो मिठो छ कि छैन? ल आऊ तिमी पनि सानो आऊ। मिठो खायौ? उसले त खाएकै छैन लजाले।